आइतबार झापाको विर्तामोडमा नेकपा एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा एमाले अध्यक्ष ओलीले अहिलेसम्म चुनाव भएका केही स्थानका परिणाम आउनमा ढिलो हुनुमा एमाले जित्दैछ भनेर अन्य दलले अर्घेल्याईं गरेको जिकिर गर्नुभयो। उहाँले अहिलेको सत्तापक्षीय गठबन्धन मुलुकको हितमा भन्दा पनि क्षणिक स्वार्थका लागि बनेको दावी गर्नुभयो। एमालेका विरुद्ध जस्तासुकै षड्यन्त्र गरिए पनि त्यो सफल नहुने भन्दै स्थानीय तह चलाउन निष्ठालाई नबिर्सन समेत नवनिर्वाचित जनप्रतिनिधिलाई सचेत रहन आग्रह गर्नुभयो।
यो संविधान संशोधन भयो भने त्यसपछि अर्को संशोधन आउँछ, पहाड र तराई छुट्याउने। अहिलेको सत्ता पक्षीय गठबन्धन क्षणिक स्वार्थका लागि देशको हितलाई किंचित नहेर्ने अत्यन्तै अदूरदर्शी लोभीपापीहरुको अपराधिक गठबन्धन हो, जसले एमालेको देशभक्त र जनपक्षीय जनमुखी सरकारलाई, विकासप्रेमी सरकारलाई हटाउनका लागि यो बनेको यो गठबन्धन। कस्ता कस्ता छन्? उग्रपन्थीदेखि लिएर दक्षिणपन्थीसम्म, संकीर्णतावादीदेखि लिएर अनेकवादीसम्म सबै एकजुट भएर यो गठबन्धन बनाएको छ। यस गठबन्धनको उद्देश्य एमाले रोक्नु। एमाले किन रोक्ने भन्दा एमाले सक्षम छ, एमाले विचारशील छ, एमालेसँग योजना छन्, एमालेसँग नीति छन्, त्यसकारण यसलाई रोक्नु, त्यो उद्देश्यका साथ यो गठबन्धन बनाएको छ।
अध्यक्ष ओलीले सबै विपक्षी दललाई मिलाएर स्थानीय तह सञ्चालन गर्न स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभएको छ। कार्यक्रममा एमाले सचिव प्रदीप गेवालीले झापामा एमाले जितेको स्थानमा सन्तोष लिने ठाउँ नभएको बताउनुभयो। उहाँले झापालाई वामपन्थीहरूको तीर्थस्थल भन्दै अबका दिनमा स्थानीय तहको चुनावको नतिजा मूल्याङ्कन गरेर अगाडि बढ्न पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभयो।